र हाम्रो जुन त्यो वार्तामा नजाँदासम्म, वार्ता नहुने अवस्थासम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हुनेछ। हामी कुनै तोडफोडको घटनामा संलग्न हुने छैनौँ, कुनै अपराधिक क्रियाकलापहरू गर्ने छैनौँ। यति कुराहरू तपाईँहरूको माझ राख्दै र हामीले अब जुन पीडित परिवारलाई यो सहरी साधन हामीले सूचना मात्रै गरेका छौँ। एरी चोकदेखि तपाईँको वीरेन्द्र चोकसम्म हुँदै अहिले फेरि हामी एरी चोकमा आएर सूचना गरेका छौँ। यदि पछि कसैले बन्दको अवज्ञा गर्यो भने तोडफोड पनि गर्न सकिनेछ। त्यसको क्षतिपूर्ति प्रशासन र स्वयं यो बन्दको अवज्ञा गर्ने व्यक्तिले बेहोर्नु पर्नेछ भन्ने कुरा। 3 दिन भइसक्यो, त्यो लास कहाँ छ, कता छ, हामी सबै बेखबर छौँ। सरकारले न त अपराधीलाई पीडित परिवारको अगाडि ल्याउन सक्छ, न त पीडितलाई न्याय दिन सकेको छ, न त लास नै पीडित परिवारलाई जिम्मा दिन सकेको छ। यस्तो नालायक प्रशासनबाट हामी जनताले के आशा गर्ने? त्यति बेला पीडितलाई न्याय दिनुको सट्टामा थप पीडामाथि पीडा यो प्रशासनले खुलेआम गरेको हुनाले न्यायप्रेमी जनसमुदायहरू तपाईँ हामीले यतिखेर प्रशासनको विरुद्धमा नबोलेर कहिले बोल्ने? तपाईँ हामीले जनता मार्न पाइँदैन। यो टिप्पर आतंक देशभरि नै चलिरहेको छ। आज एउटा कालीकोटको कुनै कुना र कन्दराको एउटा गरिब परिवारको बच्चा मर्यो होला, भोलि यो व्यथा तपाईँ हामी सबैलाई हो। हामीले यति बेला हरि विशीलाई मात्र हाम्रो